हाम्रो खानपिन रेडी भयो है त असार 15 को। खतरा खाँदो रहेछ या।
भेटिन्छ कि भेटिँदैन। आए है।
चिउरा, केरा, दही। Hello, good morning everyone, welcome back to Normal Vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला। अनि म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नु होला। सो म चाहिँ अलिकति सन्चै नै छु भन्दा पनि 3-4 दिन भयो रुगा लागेर होइन, अनि अत्याधिक नै भएको छ त्यो। अलिक कमजोर कमजोर पनि छु, स्वास्थ्य पनि राम्रो छैन। सो कारणले गर्दा दबाई चाहिँ मैले खाएको छैन है, घरमा यसो तातो पानीहरू खाने गरेको छु। अनि यी नाकबाट बोल्न थालेको छु सायद होइन, निको पनि भएको छैन, अलिक सन्चो चाहिँ त्यति छैन, त्यही पनि ठिकै छ, यतिको त सहन सकिन्छ। सो अनि आज चाहिँ फर्स्टमा तपाईँहरूलाई म के भन्न चाहन्छु भने सबैलाई हामी असार 15 को चाहिँ असार 15 दही चिउरा खाने दिन आज भने चाहिँ सबैलाई शुभकामना असार 15 को। अनि दही चिउरा कतिले खाइसक्नुभयो होला, कतिले खाँदै हुनुहुन्छ होला। अनि हामी पनि आज चाहिँ हामी पनि दही चिउरा खानेवाला छौँ र म दही चिउरा किन्न जानलाई रेडी भइसकेको छु, जान लागेको छु। नजिकै पाउँछ, धेरै टाढा जानु पर्दैन, डेरीमा जानुपर्छ दहीको लागि, चिउराको लागि किराना पसलमा। अनि यता के के हुन्छ लिएर चाहिँ हामी पनि दही चिउरा आज खानेछौँ, फ्यामिली नै बसेर खानेछौँ है त। सो तपाईँहरू हेर्दै गर्नुहोला आजको दिन के कस्तो हुन्छ त भ्लगमा। सो अब म लाग्नेछु सामान किन्न है त। सो आज चाहिँ म काममा जाँदिनँ है, अब छुट्टै काम पनि छ मेरो। यहाँ भान्जीको काम छ र भान्जीको लागि थोरै यहाँ कामहरू गर्नुपर्ने छ। सो कारणले गर्दा आज काममा जाँदिनँ। त्यसैले यसो आज असार 15 को दिन दही चिउरा खाने दिन, जे भने पनि आफूले गर्ने कार्यहरू चाहिँ देखाउनु पर्यो भ्लगमा भनेर चाहिँ म निस्केको छु अनि भ्लग पनि गर्दैछु। सो हेर्दै गर्नु होला। अनि अरू त के भन्ने, त्यही नै हो। के अरे आज असार 15 दिन काम गरेको भए चाहिँ बबाल चल्थ्यो होला सायद, तर कारणवश अब मैले गर्ने मौका पाएन, किनभने कि अब यहाँ अर्कै काम छ नि त, कामहरू छ, त्यो कामहरू गर्नुपर्ने हुन्छ। सो अब हेर्दै गर्नुहोला तपाईँहरू होइन, पुरा भिडियो हेर्नुहोला अनि इन्जोय गर्नुहोला है। यहाँ डेरी कहाँ छ त? फर्स्टमा त डेरीमा पुग्नुपर्ने हुन्छ। डेरी यहाँ रहेछ डेरी। पहिला यहाँ हामी किनौँ, डेरीमा दही किनौँ है।
एउटा छ भाइ।
दही राख्नुपर्छ दाइ,
छ। सादा कि बट्टाको?
कस्तो बत्ताको राम्रो हुन्छ कि सादाको? त्यो उसको
राम्रो त जुजु त राम्रो हुन्छ नि बट्टा।
एउटा मात्रै होइन है,
कसरी राख्नुभएको छ त्यो बट्टाको चाहिँ?
यो एउटा मात्रै होइन।
अँ,
कसरी राख्नुभएको छ लिटरको बट्टाको चाहिँ?
लिटरको त्यो बट्टाको 280 रुपियाँ जुजु। अर्को रामदही 190 लिटरको।
लिटरको अर्को उसको चाहिँ अँ
अब सादा 140।
140।
त्यो बट्टाको देखाउनु त।
यो वाला
जुजु हो यो, यो मिठै हुन्छ।
होइन, यो रामदाई मिठो हुन्छ।
मिठो हो।
लोइन एउटा भएर नलगाए।
अनि हाफ पनि लानु पऱ्यो।
हाफ
के हाल्नु?
लिटर त होला हाफ।
मेथी मेथी भयो।
मान्छेका तार 1 किलो चाहिन्छ। 100 लिटर।
कति भयो?
290।
लिनु त।
ल ल, हाफ एउटा हाफ।
उयो त दुई एक हाफ लगायो।
भैँसीको एउटा।
2 लिटर ल भैँसीको एउटा अनि 1 लिटर र गाईको हाफ होइन? कस्तो ढल्केछ भाँडो।
फरक पर्दैन होला नि होइन?
पर्दैन।
बाइकमा हो?
हजुर हो।
त्यसले भैँसीको अनि हाफ लिटर ए 1.5 लिटर चाहिँ गाईको ल है।
Thank you. दही भयो, दही चाहिँ रेडी भयो त साथीहरू। दही किने अब भने चिउरा अनि म्याङ्गो बनाना। यो आप मालदा हो दाइ? कसरी केजी हो?
हजुर 120।
कति सस्तो
120 हो यो?
कति लाने?
कति एक केजी?
150 कति?
अस्ति त 100 रुपियाँ केजी थियो त, अनि बढ्यो
अस्ति थियो नि, अब उहीँ बढाउ 100 उहीँ पर्छ।
होइन होला, के हो?
हो।
अहिले त्यो उसले गर्दाखेरि यसमा लाउनु
यो त नलाने काँचो रहेछ।
नानी
किरा त छैन नि है सर?
छैन छैन। कति हो? 100। कुन भयो? ल 130 रुपियाँ भयो।
ठिक छ। केरा
3 6 केरा 180।
दर्जनको
होइन होला नि, ठ्याक्कै अस्ति होइन होला।
8
यो कति हेर्नु त?
3 6
यति लानु पऱ्यो। कति छ यसमा?
त्यही 9 9वटा। 3 3 6 3 9 10वटा।
मान्छे 10 जना छौँ अनि त्यो 10 वटा हालिदिनु न।
हजुर
मान्छे 10 जना छौँ अनि 9वटा मात्रै भइसक्यो।
10वटा आधी आधी पारेर खानु पर्छ।
तर यति महँगो भएको जस्तो लागेको थिएन मलाई यार।
ल एउटा
कति भयो यो? 10वटा छैन?
हजुर 10वटाको 100
10जना मान्छेलाई अनि
कसरी यो दर्जन राख्नु? एक यो दर्जनको?
180 ए 90।
आमामामा यार कस्तो महँगो हो केरा यार।
आज यो असार 15 गर्दा
15ले गर्दा हो भाइ, भोलिदेखि यत्रो हुँदैन। 285 भयो।
285,
80 दिन न। तपाईँलाई एक दर्जन
केरा लानु पर्यो
कुनबाट
200। केरा चाहिँ अत्याधिक महँगो रहेछ यार, मलाई अचम्म लाग्यो यार।
12 केरा भुरकुट।
होइन अरू केरा अरू कुरा छोडिदिउँ, केरा चाहिँ अत्याधिक महँगै भएछ। झन्डै 200 रुपियाँ दर्जन रहेछ नि त समथिङ।
ठिक भयो।
यति भए हुन्छ क्या, आज असार 15 गयो क्या।
यति बेला जनाउँछ है।
यति भएन गयो असार किन धेरै चाहियो त होइन? अब चिउरा मात्रै किन्नु बाँकी छ। कति महँगो केरा, आमामा कसम यार, महँगाले त टाउको टुप्पो चिसक्यो त यार। दाइ चिउरा दिनु न
प्याकेट
प्याकेटबाट कसरीको छ, कुनवाला?
120 जना। तपाईँलाई के भन्नु?
ल सबै मैले किनिसकेँ है त। ल साथीहरू यति मैले सामान ल्याएँ त। यो आँप होइन, यहाँ के के छ कोलाहरू सबै छ है यहीँ। यो 100को खोर्सानी, डल्ले खोर्सानी लिएको 100को।
सृष्टिको चाहिँ युवा भिडियो।
ल म अब रेडी गर्दैछु त साथीहरू। यो ल रेडी भयो हाम्रो असार 15को सामग्रीहरू चिउरा, केरा, दही। अब यिनीहरू चाहिँ मैले मस्ट बनाउनु पर्ने हुन्छ। सो एभ्रिवान, अब चाहिँ हाम्रो रेडी हुँदैछ त। ल आजको हाम्रो खानपिन रेडी भयो है त असार 15 को। ल यो यस्तो भएछ, यतिको भएछ। ल ठिक छ, 7 जना छौँ हामी अहिले परिवार। ल सृष्टि, ल एलिस, मम्मी मजाले दही चिउरा असार 15 मान्नु।
कस्तो मेरो टाउकोले के
ल
मम्मी।
हाम्रो असार 15 सुरु भयो।
बाबा।
ल हामी चाहिँ यहाँ बसेर खाने है त। ल 15 को दही चिउरा खाने दिन
15 असार 15 को दही चिउरा आयो, अब
आयो।
बाबा बाबा।
आयो पनि खायो पनि।
खायौँ पनि। अब
अर्को साल मात्रै खानु पाइन्छ अब।
अर्को सालमा भेटिन्छ कि भेटिँदैन, खाएँ है।
यो सालको चाहिँ खायौँ ल नि भन्ने होइन।
एकदम मिठो भयो, बोल्नु पनि छोडियो।
कहिले भिडियो उठेछ? मिठो छ, मिठो भयो मम्मी।
मिठो।
एकदम मिठो भयो, बोल्नु पनि छोडियो।
मिठो भयो मिठो।
एउटा हप्ता काँचो छ कि क्या?
हो।
अलि अमिलो छ क्या?
एक खालको काँचो छ।
अलि अमिलो छ क्या?
पहेँलो चाहिँ गुलियो छ नि।
यो वाला काँचो छ बाबा।
खानु
ल।
मम्मी।
खाँदै यार, हामी खाँदो रहेछ यहाँ भाइले
मम्मी म त खाँदिनँ।
खाऊ न।
आज म त क्या
आफ्नो भागमा आएको खाइसक्ने।
म त सक्दिनँ, यो टिक्का लगाए पनि सक्दिनँ।
आफ्नो आफ्नो खाने, आफ्नो आफ्नो खाने।
असार 15 भनेर दही चिउराले नै थाप मारेछ भन्छ।
ल तर ग्यास्ट्रिक छ, गाह्रो गोला चल्छ होला यार।
मेरो त एउटा हुँदा हुँदा दुइटा भएन पो ल। गाह्रो भइराखेको रहेछ।
तर मैले मोलेको छैन।
उनीहरूले प्वाङ। यो पनि। एकजनाको मात्रै सक्दैन, दुई दुईजनाको। ए राख्नु न बाबा तपाईँको।
यिनीहरू कसको?
एउटा मेरो एउटा आमाको।
त्यो सानो त खाऊ।
दही पनि दिनुपर्छ नि छोरी।
उब्रेछ यो
हुन्छ।
दही चिउरा पनि खाइयो। साउन कहिले आउँछ र फेरि उयो खानु खिर होइन? एलिस
अब एकैछिनमा आइहाल्छ नि।
अब एकैछिनमा साउन अब लाग्नुपर्छ त।
एक महिना छ।
असारमा त खिर खाने हो अनि मेहेन्दी लगाउने हो। बाबा यहाँ राख्नु क्या?
सकेपछि आराम जान्छ।
किन खान्छु यति धेरै खान्छु भने?
खाइसक्यो त्यो भिडियोमा हेरेछ, भिडियोले मान्छेले कुरी कुरी गर्नु
नि खानु सकेन,
सफा गर्नुपर्छ एकछिन। नखाने नखाइसक्ने
अहिले खान्छ।
सक्यो सबै। यो एउटा केरा सकेन एकजनाले। मेरो छोराले गम के गम खाँदैछ। त्यसै मिठो भयो भनौँ न।
मिठो मार।
कस्तो भयो?
मिठो।
कस्तो भयो?
मिठो मिठो।
मिठो।
मेला भयो नि।
यति यत्रो खान्छु।
सक्दैन त्यत्रो त। खतरा खाँदो रहेछ या।
अब खाने ल। हुन्छ।
यो लिएर आइदियो भनेको नि तँलाई मैले। ओ सृष्टि, लिएर।
कस्तो छ छोरा?
मिठो।
मिठो छ गाइज भन्नु त।
मिठो छ गाइज। सिधै सक्दैछु।
सक्यो। कस्तो थियो अरे?
मिठो।
मिठो थियो। सक्यो है हाम्रो असार 15 दही चिउरा खाने दिन चाहिँ हामीले फाइनल गरिसक्यौँ। सो एभ्रिवान, आजको भिडियो यति नै हो। अनि गर्नुपर्ने कार्यहरू, खानुपर्ने कुराहरू सबै खाइसक्यौँ। सो एभ्रिवान, सम्पूर्णमा छुट्न चाहन्छु। फेरि पनि भोलिको भ्लगमा हामी यस्तै यस्तै रमाइलो गर्दै भेट्ने नै छौँ भन्दै आजको भ्लगलाई चाहिँ म इन्ड गर्दैछु। हस् त, सम्पूर्णको दिन शुभ रहोस्। Take care, bye bye everyone.